दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीमा प्रसारण गरेको ताजा खबरमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन दबाउन नभुल्नुहोला। अब अहिलेसम्मका प्रमुख समाचारका शीर्षकहरू। एमाले नेता रामबहादुर थापा बादल बोल्दा संसदमा गृहमन्त्रीको अस्वाभाविक शैली। एमाले मुख्यालयमा युवाहरूको खबरदारी, नेतृत्व नसुध्रिए विद्रोहको चेतावनी। बादलले भने देश जलाउने खलपात्रालाई नायक बनाइयो। युवा व्यवसायी दीपक भट्ट पक्राउ। प्रलोपा अध्यक्ष परिषदबाट सुदन सहित 3 जनाको राजीनामा। सार्वजनिक पदमा नियुक्त व्यक्तिलाई राजीनामा गर्न रवि लामिछानेको आग्रह। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिनको लागि हिरासत समय तोकियो। दर्शक महानुभावहरू, अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल बोल्दै गर्दा गृहमन्त्री सुदन गुरुङले अस्वाभाविक शैली देखाएका छन्। संसदको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा थापाले रास्वपा पहिलो दल बन्नुमा नेपाली सेनादेखि बाबारा फाउन्डेसनलाई समेत व्यङ्ग्यात्मक शैलीमा बधाई दिएका थिए। सोही क्रममा सत्तापक्षको आसनमा बसेका मन्त्री गुरुङले बोल्दै गरेका थापातर्फ हात देखाउँदै अस्वाभाविक शैली प्रस्तुत गरेका हुन्। कुन उद्देश्यका लागि हतियार धारी टिओबी भदौ 23 र 24 गते तिलस्मी रूपमा प्रकट भए भन्दा सुदनले थापातिर हेर्दै हात उठाएको देखिन्छ। थापा राष्ट्रिय सम्पत्ति कुन उद्देश्यले आफ्नो राष्ट्रिय सम्पत्ति कुन उद्देश्यले जलाएको भन्दै प्रश्न समेत गरेका छन्। नेकपा एमाले सम्बद्ध युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। पार्टी कार्यालय च्यासलमा धरना दिएका युवाहरूले संसदीय दलको नेतामा युवा नेता सुवाङ नेमाङलाई रोकेर उपाध्यक्ष थापालाई बनाएको विरोधमा उत्रिएका हुन्। पार्टीको सो निर्णयको विरोधमा हिजो युवाहरूले महासचिव शङ्कर पोखरेलको राजीनामा माग्दै पुतला समेत दहन गरेका थिए। एमाले सुधार अभियान सुरु गरेका युवाहरूले जबज लागू हुनुपर्ने, नेतृत्वको कार्यशैली सुध्रिनुपर्ने बताएका छन्। नसच्चे विद्रोहको चेतावनी छ। बदलिँदो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको र पार्टी नेतृत्वले संसदीय दलको नेता चयन क्रममा त्रुटि गरेको उनीहरूको भनाइ छ। पार्टीले समय र जनावह्वान बुझ्न नसकेको भन्दै अहिले आन्तरिक रूपमा विरोधका स्वरहरू छताछुल्ल भइरहेका छन्। नेकपा एमालेका सांसद रामबहादुर थापाले देश जलाउने खलपात्रालाई नायक बनाइएको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जादुमय विजय जस्तो देखिए पनि रास्वपाको जित स्वाभाविक नभएको बताएका हुन्। जादुमय विजयको लागि बाह्य पक्ष, टिओबी, एआई, अल्गोरिदम धेरैले काम गरे। देश जलाउने खलपात्रालाई नायक बनाइयो। उनीहरूको निर्णायक भूमिका खेले, उनले भने। रास्वपाको चमत्कारिक विजयको असाधारण प्रश्न उठाएको छ। उनले कुन उद्देश्यले सिंहदरबार भवन, सर्वोच्च अदालत, नेताको घर सुनियोजित ढङ्गले जलाइयो भन्दै प्रश्न गरेका छन्। हतियारधारी टिओबी जेएनजी विद्रोहमा उपस्थित भएको कुरालाई पनि उनले शङ्कास्पद रूपमा उठाए। साथै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई कुन उद्देश्यले पक्राउ गरियो भन्दै उनले प्रश्न उठाएका छन्। व्यवसायी दीपक भट्ट आज पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिबिआईको टोलीले उनलाई केही बेर अघि पक्राउ गरेको हो। कैलाली निवासी भट्टलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा पक्राउ गरिएको जनाइएको छ। सम्पत्ति शुद्धिकरण विभागले केही दिन अघि मात्र उनको पासपोर्ट रोक्का गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले भट्टमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको थियो। विभागले भट्टमाथि 3 अर्ब 81 करोड रुपैयाँ दुरुपयोग गरेको आरोपमा अनुसन्धान अगाडि बढाइरहेको छ। भट्टले गम्भीर आर्थिक दुरुपयोग आशंकामा छानबिन सुरु गरेको विभागले नेपाल बीमा प्राधिकरण गत फागुन 28 गते पत्राचार गर्दै विभिन्न बीमा कम्पनी र कोषहरूको अर्बौं रुपैयाँ दुरुपयोग गरेको विषयमा 7 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। विभागका अनुसार भट्टमाथि दोस्रो बजारबाट नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड लगायत विभिन्न कम्पनीहरूको सेयर खरिद गर्नका लागि हिमालय रिइन्सुरेन्स र यससँग आबद्ध अन्य संस्थाहरूको 3 अर्ब 81 करोड 46 लाख 4,030 230 रुपैयाँ 17 पैसा बराबरको रकम दुरुपयोग गरेको छ। विभागको पत्रमा उल्लेख भएअनुसार भट्टले हिमालय रिइन्सुरेन्स 2 अर्ब 73 करोड 33 लाख 15 हजार 160, हिमालयन सेक्युरिटीबाट 2 करोड 21 17 97 हजार 144 रुपैयाँ, नेपाल लाइफ इन्सुरेन्सका सहायक कम्पनीबाट 37 करोड र लार्ज क्याप फ्यान्डाबाट 25 करोड 14 लाख 84 हजार 784 रुपैयाँ अपचलन गरेको आरोप छ। यस्तै नेपाल माइक्रो इन्सुरेन्सबाट 16,17,82,52,853 पनि अपचलन गरेको उल्लेख छ। सो रकम धितोपत्रमा अनलाइन इजाजत नम्बर 55 रहेको भृकुटी स्टक ब्रोकिङ कम्पनी मार्फत भुक्तानी गरी सेयर खरिद गरेको विभागको दावी छ। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकलाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार न्यायाधीश विष्णुप्रसाद अवस्थितको इजलासले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। लेखकको बयान लिने काम सकिएको छ। ओलीको भने बयान लिन काम बाँकी नै छ। पूर्व गृहमन्त्री रमेश लेखकको अनुसन्धानको क्रममा बयान सम्पन्न भएको देखिएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान गर्ने कार्य भइरहेको भन्ने उल्लेख भएको हुँदा उनको बयान कार्य सम्पन्न गर्ने समेतका अनुसन्धान कार्य गर्नका लागि प्रतिवादीहरूलाई हिरासतमा राखी अनुसन्धान गर्न चैत 19 गतेबाट लागू हुने गरी 2 दिन म्याद थप गरिएको छ। आदेशमा भनिएको छ, यसअघि आइतबार जिल्ला अदालतका न्यायाधीश आनन्द श्रेष्ठ जिल्लाले 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उक्त म्याद बुधबार सकिएको थियो। आदेशमा ओली स्वास्थ्य अवस्था जटिल रहेको भनेर म्याद थपको क्रममा सर्वदृश्य माध्यमबाट व्यक्त गरेको पनि उल्लेख छ। बयान सकेपछि उनले भने उनको स्वास्थ्य उपचार समेतलाई असर नपर्ने गरी अनुसन्धान गर्न जिल्ला अदालतले आदेश दिएको छ। भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धानका लागि बनेको जाँच आयोगले दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको थियो। दफा 181मा लापरवाहीपूर्वक काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182मा हेलचक्राइ गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर 3 देखि 10 वर्ष कैद र 30,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ। त्यस्तै हेलचक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्ष कैद र 3,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। जाँच आयोगको सिफारिसलाई कार्यान्वयन गर्ने भनेर प्रधानमन्त्री बालेन शाहको पहिलो मन्त्रिपरिषदको बैठकले निर्णय गरेको थियो। उक्त निर्णय गत बुधबार शुक्रबार भएको थियो। निर्णय भए लगत्तै भोलिपल्ट बिहान 6:10 बजे ओलीलाई जरुरी पक्राउ पर्ची थमाएर पक्राउ गरेको थियो। त्यही बिहान ओली पक्राउ पर्नु अघि नै लेखकलाई पक्राउ गरिएको थियो। यसरी जरुरी पुर्जी दिएर पक्राउ गरेपछि गैरकानुनी रूपमा हिरासतमा राखेको भनेर दुवैजनाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्चमा सोमबार सुनवाई भएको थियो। विपक्षीहरूसँग 3 दिनभित्र जरुरी पक्राउ पुर्जी दिनुपर्ने अवस्था पूर्व अवस्था के कस्तो थियो भनेर 3 दिनभित्र लिखित जवाफ माग गरे भएको थियो। त्यस्तै सर्वोच्चले आयोगको प्रतिवेदन समेत ल्याउन आदेश दिएको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका 5 जनामध्ये 3 जना नेताले राजीनामा दिएका छन्। स्रोतका अनुसार सुदन किराँती, दुर्गा सोब र ओजस्वी भट्टराईले पदबाट राजीनामा दिएका हुन्। पूर्व मन्त्री समेत रहेका सुदन जनार्दन शर्मासहित माओवादी छाडेर गएका हुन्। दुर्गा सुब्बा डाक्टर बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्ति नेपाल हुँदै आएकी हुन्। जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै ओजस्वी भट्टराईलाई जिम्मेवारी दिएको थियो। किराँतीले चुनाव लगत्तै राजीनामा दिएका थिए। अहिलेसम्म केही निर्णय नभएपछि हिजो अर्को पत्र पठाएको बताइएको छ। युवा पुस्ता अघि सर्नुपर्ने वकालत गरिरहँदा फेरि चुनाव उठ्ने र एमालेसँग साँठगाँठ गरेको प्रति पनि किराँतीको रिजर्भेसन रहेको बुझिएको छ। उनले सुरुदेखि नै पार्टीलाई एकल नेतृत्वमा लैजानु राय दिँदै आएका थिए। प्रलोपालाई पुनर्संरचना गर्ने प्रस्ताव समेत सुदनले राखेका थिए। विभिन्न शक्तिसँग उनी संवादमा रहेको बुझिएको छ। अहिले छुट्टै मोर्चा बनाएर शक्ति सञ्चय गर्दै जाने विकल्पमा उनी छन्। फागुन 21मा सुनसरी 1, भोजपुर र खोटाङमा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूको पक्षमा उभिएका कारण हर्क साम्पाङसँग जोडिएको सम्भावना बलियो रहेको निकट नेताहरू बताउँछन्। बुधबारको पार्टी बैठकमा किराँतीसहित केही राजीनामा आएको अध्यक्ष परिषदका अर्का सदस्य सन्तोष परियारले नेपाल प्रेससँग बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले अघिल्लो सरकारले नियुक्ति गरेको पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले अघिल्लो सरकारले गरेका सार्वजनिक सेवा र निकायका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका हुन्। सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वच्छताले मार्ग प्रशस्त गरिदिन आग्रह गर्दछु, लामिछानेले भने।